घाँस हिजै बेलुका कुटिम्रो झारेर आएको के अरे, घाँस त पुला नि मम्मी।
घाँस त कति धेरै काट्नु भयो बाबु।
यस्तो मलाई त यस्ता पाखा पखेना गएर फोटा खिच्न मनपर्छ। यस्ता पुलमा भन्दा त पुल त मान्छेका सेवा सुविधालाई बनाउने हो नि। अब यहाँ त गाममा त के भयो, पुल बनाएपछि फोटो खिच्न जाने ठाउँ त्यही पुल, भिडियो खिच्न जाने ठाउँ त्यही पुल। अब गाममा चाहिँ दिदीहरूले आन्टीहरूले कसैले नयाँ कपडा किन्नु भने जाऊँ न आज बाबीका पुलमा गएर टिकटक गराऊँ भन्नेलाई हेर्नु। ए त्यो ज्वाइँले घाँस काटेर पुऱ्याउनु भएको छ के अरे भन्नुभएको छ, ढुक्क हुनुहुन्छ मम्मी।
के राम्रो।
अब यस्तो छ गाउँमा बाबा र मम्मी मात्रै दुईजना हुनुहुन्छ, बाबाका खुट्टाले बुट्टामा चढ्नुहुन्न भनेर मैले हिजो भक्ला भुक्लो घाँस झारेको हुँ।
मम्मी पनि नसक्ने बुढा
आज बिहान मामा कहाँ जाने भन्दाखेरि मम्मीले ज्वाइँले हिजो घाँस पुऱ्याउनु भएको छ के अरे, जाम आज के भयो त नि भनेर आज सबै हिँडियो।
भन्नु भएको
बाबीको भाइरल पुलमा आज म आज टक्लाक जाने भनेर हिँडेको।
हो बाबा, उहाँ उभिनु भएको नानी स्कुलमा
टक्लाक जाने भनेर हिँडेको। बाबीको भाइरल पुल जमाना पुलसुल हुन्थेन, सबै आउँदै फोटो खिच्दै आएर त्यसरी भाइरल भएको पुल हो यो, होइन?
हो नि भाइ।
हो नि?
भाइरल पुल नामै हो,
होइन, पुल त जता देखाउनु।
अनि भाइरल पुल भयो, नपाउनेले के पायो, बक्रेसित खायो, अनि भाइरल भयो होइन मम्मी?
भाइरल पुल है नानी, यो त भाइरल पुलै बनाएको
हो, गाममा पुल भनेपछि के हुन्छ, त्यसै भाइरल।
यो सानोतिनो पुल होइन नि त, यो त ठुलो पुल हो नि।
सानोतिनो पुल होइन नि, वारीदेखि एउटा पारीसम्म छ
यो कति यो 10 मिनटको बाटो हो,
होइन? हो,
10 मिनटको बाटो छ पुल।
फोटो खिच्न कहाँ जाने, पुलमा जाने भन्ने हुन्छ। तर गाउँमा पुल बाहेक पनि डाँडा काँडा पहरा कति राम्रा हुन्छन् मम्मी। हजुरहरूले घाँस काट्न उहाँ भिर भिरा जाने भएर हजुरहरूलाई त्यस्तो, मलाई त यस्ता पाखा पखेना गएर फोटो खिच्न मनपर्छ। यस्ता पुलमा भन्दा त पुल त मान्छेका सेवा सुविधालाई बनाउने हो नि। अब यहाँ त गाममा त के भयो, पुल बनाएपछि फोटो खिच्न जाने ठाउँ त्यही पुल, भिडियो खिच्न जाने ठाउँ त्यही पुल। अब गाममा चाहिँ दिदीहरूले आन्टीहरूले कसैले नयाँ कपडा किन्नु भने जाऊँ न आज बाबीका पुलमा गएर टिकटक गराऊँ भन्नेलाई हेर्नु। यही पुलमा आएर टिकटक गराउने, अनि त्यसपछि हालिदिएपछि त्यो भाइरल भयो, पुल पनि भाइरल भयो।
के राम्रा कपडा लाएर, राम्रा कपडा लाएर।
खास त फोटो खिच्न त गाउँमा बसेको मान्छे हो, त्यस्ता पाखामा जाने ल हेर्नु सर कति देखिन्छ।
के हो ट्याक्क लिएको टुप्पो टुप्पा गर्यो बल्ल भाइरल भइन्थ्यो र।
डाँडा काँडा उही के 5000का डाँडामा 100 मिटर है 200 मिटरको एउटा टावर बनाए जस्तो भयो क्या मम्मी, होइन?
हो
यस्ता राम्रा राम्रा गाउँमा मान्छेका सुविधालाई बनाउने हो पुल, फोटो खिच्न बनाउने हो तिम्रो, होइन मम्मी?
ल बाबा हो ल।
हो। ल खोल पखरा होइन?
बाबी भाइरल पुल
खोरपाखा मन्दिर बाबीको पुल भाइरल।
हो, पयौँ गाउँपालिका वार्ड नम्बर 4 को, यो पनि 4 होला नि।
होला नि खै।
एक खुकिया यो त।
यो कति हो कति हो वार्डै थाहा भएन। यहाँको चाहिँ भाइरल पुल, बाबीको भाइरल पुलमा आएको छु म आज। टक्लाक जान हिँडेको, टक्लाक मामा घर हो मेरो। उषा भुषालको मामा घर भएपछि मेरो पनि मामा घर पर होइन मम्मी?
मामा घर भयो।
मम्मीको माइत हो, मेरो मामा घर हो, बाबाको ससुराली हो।
मिना भुसालको माइत हो।
मम्मीको माइत, मेरो मामा घर, उनको पनि मामा घर पऱ्यो, बाबाको ससुराली। बाबा ससुराली जान पारीबाट दुकुर्नु भयो।
तिनवटा भयो मोटरसाइकलमा आउन पनि, फेरि पुलिसले रोके रोके गराउँछ भनेर त्यहाँ यति हिँड्ने मोटरसाइकलमा चढ्ने, यति मोटरसाइकलमा चढ्ने गर्दै यहाँसम्म भाइरल पुलसम्म आइपुग्यौँ।
यहाँसम्म आइयो। आज म यता
चारजना थियौँ, एउटा मोटरसाइकल भयो।
एउटा मोटरसाइकल भयो, 4जना भइयो। अनि त्यसपछि हामी 3जना हिँड्दै हिँड्दै आइयो। बाबा पारिबाट जानुभयो, मोटरसाइकल अब चढ्नु नमिलेपछि त्यहीँ राख्थ्यौँ 4जना भएपछि। अनि यसरी चाहिँ टक्लाक जान हिँडियो छ। यो भाइरल पुलमा त धेरै आउनुभयो होला, यो पुलमा धेरैजना आएछन्। यहाँ धारो बनाउनु भयो त होइन मम्मी? पानी खानु त, पानी खानु त भन्नुभएको छ मम्मीले।
हजुर पानी खानु त बाबु।
ल
ल भाइरल पुलको पानी खानु ल।
भाइरल पुलको पानी।
यो पानी एकदम राम्रो छ, पानी यो यहाँको पानी खाने भने एकदम तगडा भइन्छ, बलियो भइन्छ, बलियो भइन्छ हो। यो पानीमा भिटामिन छ, भिटामिन ए।
भिटामिन ए, पानीमा भिटामिन ए।
भाइरल पुलको पानी त नुनिलो छ त।
होइन मिठो छ, नुनिलो भए पनि झन् आयोडिन भएको नुन खाएपछि पानी खाएपछि राम्रो हुन्छ झन्। खानु अब पानी ल जाऊँ।
ल जाऊँ मम्मी, जाऊँ मम्मी। घाँस हिजै बेलुका कुटिम्रो झारेर आएको के अरे, घाँस त पुला नि मम्मी।
घाँस त कति धेरै काट्नु भयो बाबु। पुग्छ आजलाई पुग्छ। अब आज टक्लाक बसेर
अनि भोलि आएर फेरि काट्नु होला खनिम भन्नु न।
खनियो। ल
हिजो चाहिँ भक्लक्क काटियो, ज्वाइँले घाँस काटेर पुऱ्याउनु भएको छ के अरे भन्नुभएको छ, ढुक्क हुनुहुन्छ मम्मी। अब यस्तो छ गाउँमा बाबा र मम्मी मात्रै दुईजना हुनुहुन्छ, बाबाका खुट्टाले बुट्टामा चढ्नुहुन्न भनेर मैले हिजो भक्ला भुक्लो घाँस झारेको हुँ।
मम्मी पनि नसक्ने बुढा
आज बिहान मामा कहाँ जाने भन्दाखेरि मम्मीले ज्वाइँले हिजो घाँस पुऱ्याउनु भएको छ के अरे, जाम आज के भयो त नि भनेर आज सबै हिँडियो होइन।
भन्नु भएको भने के मैले त।
ल जाम।